हेलो एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। थर्ड इयरको इक्जाम आउँदैछ र त्यसै इक्जामलाई चाहिँ हामीले टार्गेट गरेर मोडल क्वेसनमा भएको केही न्युमेरिकलहरू सल्भ गर्दै गर्ने क्रममा योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले 2077 इयरको इक्जाममा सोधेको एउटा न्युमेरिकल चाहिँ सल्युसन गरेका थियौँ, जहाँ चाहिँ हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न सोधेका थियौँ। हजुरले यदि त्यो भिडियो हेर्नु भएको छैन भने लिङ्कहरू चाहिँ मैले तल कमेन्ट सेक्सनमा राखिदिएको छु, गएर एकचोटि चेक गर्नुहोला। र आजको भिडियोमा पनि हामीले आउँदो इक्जामलाई नै टार्गेट गरेर क्यारिकुलम एन्ड इभोल्युसन सब्जेक्टबाट मेजर अफ सेन्ट्रल टेन्डेन्सी हेडिङभित्र चाहिँ हामीले निकाल्नुपर्ने मिडियन सम्बन्धी एउटा न्युमेरिकल चाहिँ सल्भ गर्न जाँदैछौँ। सो हजुरहरूले भिडियोलाई चाहिँ एन्डसम्म वाच गर्नुहोला। आजको भिडियोमा चाहिँ हामीले यो मिडियन चाहिँ कसरी निकाल्ने भन्ने बारेमा राम्रोसँग बुझ्नेछौँ है त। यहाँ चाहिँ हामीलाई सुरुमा calculate the median from the given data भन्ने छ। तल चाहिँ हामीलाई डाटा दिएको छ, स्कोर्स इन इङ्ग्लिस एक्स भनेर यो चाहिँ स्कोरहरू दिएको छ। 6 देखि 10 ल्याउने 5 जना, 11 देखि 15 ल्याउने 8 जना भनेर यसरी चाहिँ दिएको छ। र तल नम्बर अफ स्टुडेन्ट्स भनेर फ्रिक्वेन्सी चाहिँ हामीलाई दिएको छ है। र यो चाहिँ हामीले अब योबाट मिडियन निकाल्नु पर्ने छ है, मिडियन निकाल्नु पर्ने छ। यहाँ चाहिँ मैले सुरुमा क्वेसन नम्बर 7 को आन्सर भनेर यहाँ चाहिँ एक्समा दिएको है, यो स्कोर्स इन इङ्ग्लिस भनेर एक्स दिएको छ। यसमा दिएको यो सबै डाटा चाहिँ सारिदिनु पर्यो, 6 देखि 10, 11 देखि 15, 16 देखि 20, 21 देखि 25 र 26 देखि 30, यो यसै गरेर सबै चाहिँ सारिदिनु पर्यो। र यसको सबै अर्कोपट्टि भएको यो जुन नम्बर अफ स्टुडेन्ट छ अथवा यो चाहिँ फ्रिक्वेन्सी हो, जसलाई चाहिँ मैले एफ भनेर लेखेको छु, यो फ्रिक्वेन्सी चाहिँ सबै सारिदिनु पर्यो। 5 8 9 7 6 भनेर दिएको छ, यो सबै चाहिँ मैले फ्रिक्वेन्सी पनि यहाँ सारिदिएको छु है। र यसरी चाहिँ हामीलाई नम्बर अफ स्टुडेन्ट्स अथवा नम्बर अफ वर्कर्स अथवा नम्बर अफ सब्जेक्ट्स केही पनि भनेर यसरी दिएको हुन्छ भने हामीले अलवेज के बुझ्ने भने यो चाहिँ फ्रिक्वेन्सी हो भनेर बुझ्नुपर्ने हुन्छ है त। र यहाँ चाहिँ हामीले मिडियन निकाल्नको लागि अलवेज यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने के हुन्छ भने यहाँ यो क्लासमा चाहिँ हामीले के हेर्ने भने यो प्रत्येक क्लास जुन दिएको छ यसको यो लास्टवाला भ्याल्यु र यो अर्को क्लासको फर्स्टवाला भ्याल्यु भनेको यो दुईटा भ्याल्यु है, यो दुईटा भ्याल्यु चाहिँ इक्वल हुनुपर्छ है। त्यस्तै यो तल पनि यो दुईटा भ्याल्युहरू चाहिँ इक्वल हुनुपर्छ, तर यहाँ चाहिँ इक्वल छैन भने चाहिँ हामीले यस्तो टाइपको क्लासलाई चाहिँ इन्क्लुसिभ टाइप क्लास भन्छौँ है। र इन्क्लुसिभ टाइप क्लासबाट हामीले एक्सक्लुसिभ टाइप क्लासमा लगेर मात्र मिडियन निकाल्न सकिन्छ। त्यसै भएर हामीले पहिले यो क्लासलाई चाहिँ एक्सक्लुसिभ क्लासमा चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि के गर्ने भने यो जुन दुईटा यो अनइक्वल नम्बरहरू छ, यो दुईटा बिचको डिफ्रेन्सलाई 2 ले डिभाइड गर्ने अनि त्यसलाई चाहिँ फेरि प्रत्येक लेफ्टमा घटाउने र त्यसलाई प्रत्येक राइटमा चाहिँ जोडिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ हेरौँ कसरी गर्ने भनेपछि यहाँ 11 छ, यहाँ 10 छ भनेपछि यो दुईटा बिचको डिफ्रेन्स कति छ त 1 छ भनेपछि 1लाई फेरि 2 ले डिभाइड गर्ने है, 1लाई 2 ले डिभाइड गर्ने अनि यो चाहिँ कति भयो त 0.5 हुने भयो है त। यसरी 0.5 आयो। हो, यो 0.5लाई हामीले प्रत्येक लेफ्टमा घटाउने र प्रत्येक राइट साइडवालामा जोड्ने है, प्रत्येक लेफ्टमा घटाउने र प्रत्येक राइट साइडवालामा यसमा चाहिँ जोडिदिने है त। यहाँ 6मा हामीले 0.5लाई घटाउने हो लेफ्ट साइडमा भनेपछि यो चाहिँ 5.5 हुने भयो। अनि यो 10मा हामीले फेरि 0.5लाई जोड्ने, यो चाहिँ 10.5 हुने भयो। त्यस्तै 11मा हामीले 0.5लाई घटाउनु पर्यो, 10.5 भयो। र 15मा हामीले फेरि 0.5लाई जोडिदिनु पर्यो भने चाहिँ यो चाहिँ 15.5 भयो है। त्यस्तै 16मा हामीले घटाउने 0.5लाई अनि यो चाहिँ कति भयो त 15.5 हुने भयो। त्यस्तै 20मा जोडिदिने 20.5, अनि त्यस्तै 21मा घटाइदिने 20.5 र 25मा फेरि जोडिदिने 25.5। त्यस्तै 26मा फेरि घटाइदिने यो चाहिँ कति भयो त 25.5 र 30मा यसलाई फेरि जोडिदिने भनेपछि यो चाहिँ 30.5 भयो है। अब हजुरले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ डाटा अरेन्ज भइसकेको छ राम्ररी। हामीले यसलाई मिलाएर लेखेका छौँ। यहाँ चाहिँ 10 छ, 10.5 छ, यहाँ पनि 10.5 छ, यहाँ 15.5 छ, यहाँ पनि 15.5 छ है। यो चाहिँ डाटाहरू भनेपछि यहाँ र यो भ्यालुहरू इक्वल छ, यहाँ यो र यो भ्यालु इक्वल छ, यो र यो इक्वल छ, यो र यो इक्वल छ। यसै गरेर हामीले सबै डाटा चाहिँ अब चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ इक्वल छ भनेपछि अब योबाट हामीले चाहिँ मिडियन निकाल्न सक्छौँ। र मिडियन निकाल्नलाई अर्को हामीलाई चाहिने भनेको कुमुलेटिभ फ्रिक्वेन्सी है, अथवा यसलाई चाहिँ सर्टकटमा सिएफ भन्छ। कुमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो भने हामीले यो जुन फ्रिक्वेन्सीमा दिएको सबै भ्यालुहरू छ यसलाई चाहिँ क्रमशः जोड्दै लैजानु पर्ने हुन्छ है त। यहाँ चाहिँ सुरुमा 5 छ, 5 जस्ताको तस्तै लेख्ने, अनि 5मा चाहिँ फेरि 8 जोडिदिने भने यो चाहिँ कति भयो त 13 भयो। यो 13मा फेरि 9 जोडिदिने, यो चाहिँ 22 हुने भयो। यो 22मा फेरि 7 जोडिदिनु पर्यो, यो चाहिँ 29 हुने भयो। अनि यो 29मा फेरि 6 जोडिदिनु पर्यो, कति भयो त यो 35 हुने भयो। र यो लास्टमा सिएफ जति आउँछ नि हाम्रो एन भनेको चाहिँ त्यति हुन्छ है। लास्टमा सिएफ 35 आयो भनेपछि एन पनि हाम्रो कति भयो त 35 भयो है। हजुरले यो सबै भ्यालुहरूलाई जोडेर पनि हेर्न सक्नुहुन्छ। यो एन भनेको त सम अफ फ्रिक्वेन्सी भनेको यो सबै फ्रिक्वेन्सीमा भएको भ्यालुहरूलाई जोड्ने हो है। हजुरले यो सबैलाई जोडेर पनि 35 निकाल्न सक्नुहुन्छ। अनि अब चाहिँ हामीले फोर मिडियनको लागि जानेछौँ। फोर मिडियन, हामीले मिडियन निकाल्नेछौँ। मिडियन निकाल्नलाई सुरुमा चाहिँ हामीले एन बाई टू चेक गर्नुपर्ने हुन्छ। एन बाई टू निकाल्ने, एन भनेको 35 छ, अपन टू गरिदिने यसलाई। 35लाई टूले डिभाइड गरेपछि यो चाहिँ कति हुने भयो त 17.5 हुने भयो भनेपछि 17.5 हामीले यसरी निकाल्यौँ। अनि अब चाहिँ मिडियन निकाल्नलाई हामीले एउटा अर्को फर्मुला पनि युज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मिडियनको लागि हामीले अर्को फर्मुला युज गर्ने। त्यो फर्मुला चाहिँ के हो त भने median equals to L plus N by two minus CF into H upon F है। यो वाला फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। र यो फर्मुलामा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै भ्यालुहरू छ, जस्तै एल दिएको छ, एफ दिएको छ, एच दिएको छ है, सिएफ छ, अनि एन बाई टू भनेको त यही भइहाल्यो होइन, यो 17.5। अनि हामीले यी भ्यालुहरू चाहिँ कसरी निकाल्ने त भन्दाखेरि त्यसको लागि हामीले के गर्ने भने हामीले जुन यो भर्खरै एन बाई टू भनेर 17.5 निकाल्यौँ हो, यो एन बाई टूलाई हामीले यहाँ कुमुलेटिभ फ्रिक्वेन्सीमा खोज्नुपर्ने हुन्छ है त। कुमुलेटिभ फ्रिक्वेन्सीमा खोज्नुपर्ने हुन्छ। र हामीलाई यहाँ के के कुराहरू चाहिएको छ पहिला त्यो हेरौँ। हामीलाई यहाँ एउटा एल चाहिएको छ, अर्को हामीलाई सिएफ चाहिएको छ, अनि एफ चाहिएको छ र लास्टमा एच चाहिएको छ है। हामीलाई यी चारवटा कुराहरू चाहिएको छ, हामीले यी चारवटा कुराहरूलाई यहाँनिर लेखेका छौँ। र अब चाहिँ हामीले यी भ्यालुहरू पत्ता लगाउनको लागि यहाँ जुन हामीले एन बाई टू चेक गरेर यो निकाल्यौँ हो, यो यसलाई चाहिँ हामीले यहाँ खोज्ने, सिएफमा खोज्ने है। 17 पोइन्ट यहाँ सिएफमा 17.5 यहाँ सिएफ भित्र छ कि नै? छैन। छैन भने 17.5 भन्दा ठ्याक्कै ठुलो भ्यालु चाहिँ कुन छ त त्यो हेर्ने है। 17.5 भन्दा ठ्याक्कै ठुलो चाहिँ 22 छ, हुन त 29 पनि ठुलो छ, 35 पनि ठुलो छ, तर ठ्याक्कै ठुलो चाहियो है हामीलाई। ठ्याक्कै ठुलो यहाँनिर कुन छ त 22 छ भनेपछि यो 22 को सिधा यतापट्टि एक्सक्लुसिभ क्लासमा हेर्ने। अब यो क्लासलाई हेर्ने, हामीले डाटा अरेन्ज गरेर निकालिसकेको छ भनेपछि एक्सक्लुसिभ वालालाई हेर्ने। अनि यो 22 को ठ्याक्कै यतापट्टिको यो जुन स्मलेस्ट अथवा लोएस्ट भ्यालु छ नि हो 15.5, यो भनेको हाम्रो एल हो। त्यही भएर एलमा हामीले 15.5 भनेर यसरी लेखिदिने। र त्यस्तै फेरि यो 22 भन्दा ठिक्क माथिको भ्यालु चाहिँ के हो त यो 13 चाहिँ के हो त यो चाहिँ सिएफ हो है। यो चाहिँ सिएफ हो, हामीले सिएफ यसरी लेखिदिने। र त्यस्तै फेरि यो 22 को सिधा यतापट्टि फ्रिक्वेन्सीमा भएको भ्यालु चाहिँ के हो त यो 9 चाहिँ एफ हो भने चाहिँ हामीले 9 लेखिदिने एफमा। र त्यस्तै यो एच भनेको अब हामीलाई एच चाहियो, एच भनेको के हो भने यो 22 को जुन यो यतापट्टिको जुन यो करस्पोन्डिङ क्लास छ यो क्लासको डिफरेन्स कति छ त 15.5 देखि 20.5 को डिफरेन्स कति छ त यहाँ चाहिँ 5 को डिफरेन्स छ। यसरी चाहिँ हेर्न सकिन्छ 20.5 माइनस 15.5 गऱ्यो भने चाहिँ कति त 5 आयो है डिफरेन्स। यो क्लासको डिफरेन्स चाहिँ 5 रहेछ भने चाहिँ यो चाहिँ एच भनेको 5 आयो है। यो चाहिँ मैले अब एक्सप्लेन गरिदिएँ। यो चाहिँ के हो भने यो एल भनेको lowest value of corresponding class है, र त्यस्तै यो सिएफ भनेको यो जुन हामीले एन बाई टू भनेर यहाँ चाहिँ सिएफमा चेक गर्यो त्योभन्दा ठ्याक्कै माथिको भ्याल्यु। र त्यस्तै एफ भनेको यो जुन हामीले चेक गर्यो सिएफमा, चेक खोज्यो सिएफमा जुन भ्याल्यु यसको ठ्याक्कै करस्पोन्डिङ मा भएको फ्रिक्वेन्सी हो। र त्यस्तै एच भनेको कमन फ्याक्टर भन्छ है, यो जुन सम्बन्धित क्लास छ यो क्लासको डिफरेन्स कति छ है त्यसलाई चाहिँ हामीले एफ भन्छ, एच भन्छौँ है त। ल अब चाहिँ हामीसँग भ्यालुहरू सबै आइसकेको छ र हामीले यसलाई फर्मुलामा चाहिँ राखेर सल्युसन गरिदिने। यहाँ चाहिँ मिडियनबाट इक्वल्स टु यो एल भनेको 15.5 दिएको छ भने चाहिँ 15.5 भनेर यसरी लेखिदिने, प्लस अनि यो एन बाई टू भनेको 17.5 हामीले निकालेछौँ भनेपछि 17.5 लेखिदिने डाइरेक्ट। अनि माइनस सिएफ भनेको कति छ त 13 छ, सिएफ भनेर 13, अनि अपन यो एफ फ्रिक्वेन्सी भनेको कति छ 9 छ, र त्यस्तै एच भनेको कुन हो त एच भनेको 5 हो भने चाहिँ हामीले एच बराबर 5 यसरी भ्यालुहरू चाहिँ पुट गरिदिने। अनि अब चाहिँ यसलाई हामीले सल्युसन गरिदिनु पर्यो। यहाँनिर 15.5 प्लस यो 17.5बाट 13 घटाउने अनि त्यसलाई चाहिँ 5 ले मल्टिप्लाई गरिदिने है। यो जुन क्यालकुलेसनमा यसरी के हुन्छ भने यो चाहिँ यसरी घुमेर यसरी चाहिँ क्यालकुलेसन भएर आउँछ अनि लास्टमा एमा आएर चाहिँ जोडिन्छ है त, एमा आएर जोडिन्छ। यसलाई चाहिँ कसरी सल्युसन गर्ने भन्दा 17.5 माइनस 13 गर्ने, कति आयो त यो 4.5 आयो, इन्टु यो 5 ले फेरि इन्टु गरिदिने, इन्टु 5 गर्ने, यो चाहिँ 22.5 आयो। अनि डिभाइड बाई 9 गर्ने, 9 ले चाहिँ भाग गर्ने यसलाई, यो चाहिँ 2.5 आयो है। भनेपछि यहाँनिर 2.5 भयो। र अब यो 15.5 मा हामीले 2.5 जोड्यौँ भने यो चाहिँ कति आयो त 18 आउँछ है। 18 चाहिँ हाम्रो के भयो त मिडियन भ्याल्यु 18 भयो है। यसरी चाहिँ हामीले यो क्वेसन चाहिँ सल्युसन गर्न आजको भिडियोमा चाहिँ सिक्यौँ। हामीले मिडियन कसरी निकाल्ने भनेर पनि सिक्यौँ। र यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले अलवेज यो कुरा चाहिँ याद राख्ने के भने यो हामीलाई जुन क्लास दिएको हुन्छ यसको अलवेज यो लास्ट र यो फर्स्टको भ्याल्यु यो लास्ट मा जुन भ्याल्यु छ नि त्यही भ्याल्यु यो अगाडि पनि हुनुपर्छ है। यदि यो अनइक्वल छ अथवा इक्वल चाहिँ छैन भने हामीले अलवेज बुझ्ने यो चाहिँ हामीलाई इन्क्लुसिभ टाइप क्लासमा दिएको छ, यसलाई चाहिँ एक्सक्लुसिभ टाइप क्लासमा लग्नुपर्ने हुन्छ। अनि बल्ल चाहिँ हामीले यसको चाहिँ सल्युसन गर्न सक्छौँ भनेर बुझ्ने। यसमा चाहिँ नझुक्किने, यहाँ चाहिँ हामीलाई क्वेसनमा थोरै झुक्क्याएर चाहिँ क्वेसन दिएको छ है। हजुरले यस्तो क्वेसनमा चाहिँ नझुक्किनु होला। र अर्को कुरा चाहिँ के हो भने यहाँनिर जसरी मैले एक्सक्लुसिभ क्लासमा यो पुरै सबै भ्याल्युहरूलाई लगेछु नि, हजुरले यो नगराए पनि हुन्छ है। यसको अप्सनलमा हजुरले के गर्न सक्नुहुन्छ भने डाइरेक्ट यहाँनिर चाहिँ यो चाहिँ नलेखेर है, यो चाहिँ नलेखेर हजुरले यति यो सबै चाहिँ नलेखेर डाइरेक्ट यो पहिला करस्पोन्डिङ क्लास हेर्ने र यसैमा हेर्ने, अनि यसमा मात्रै हजुरले यसरी यसमा मात्रै लेफ्टमा चाहिँ 0.5 घटाएर अनि राइटमा चाहिँ फेरि 0.5लाई जोडेर अनि त्यहाँबाट चाहिँ लेख्न सक्नुहुन्छ। र यसरी चाहिँ डाइरेक्ट लेखेपछि हजुरले यहाँनिर एक्सक्लुसिभ भनेर यसरी है, एक्सक्लुसिभ क्लास भनेर यसरी चाहिँ लेखिदिनु होला। अनि हजुरले फेरि यति चाहिँ झ्याउ गरेर राख्नु पर्दैन, सबैले चाहिँ यसरी एक्सक्लुसिभ क्लासमा लगेर लेखिराख्नु पर्दैन है। हजुरले डाइरेक्ट यहाँनिर यति मात्रै लेखे पनि भइहाल्यो। र एट the and सबैजनालाई थर्ड इयरको इक्जामको लागि अल the best छ। र हजुरहरूको मनमा कुनै डाउट्सहरू छ यो भिडियो सम्बन्धी भने हजुरले जस्ट कमेन्ट गर्नुहोला, मैले हरेकको कमेन्ट को चाहिँ रिप्लाई गर्छु।